प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। समग्रमा संविधानको भविष्य के हुने, संविधानमा भएका व्यवस्था अनुसार तीन तहको चुनाव भएन भने आगामी माघ 7 पछाडिको संवैधानिक सङ्कट कसरी टार्ने लगायतका राजनीतिक विषय अथवा संवैधानिक विषय अथवा कानुनी विषय त जीवन्त छँदैछन् र यो दिनदिनै पेचिलो बन्दै गएको छ। संविधान संशोधन विधेयक सरकारले परिमार्जन नगर्दासम्म, संविधान संशोधन विधेयक सरकारले फिर्ता नलिँदासम्म अथवा संविधान संशोधन विधेयक सँगसँगै सरकारले उठाएका केही राष्ट्रघाती भनिएका बुँदाहरू परिमार्जन नहुँदासम्म संविधान संशोधन विधेयकमा सहमति जनाउन सकिँदैन भनेर नेकपा एमाले लगायतका दलले चेतावनी दिइरहँदाका बखत सरकार पनि अप्ठ्यारोमा परिराखेको छ र यही बीचमा संवैधानिक सङ्कट नजिकिँदै मुलुक गइराखेको अवस्था पनि छ। सँगसँगै यो संविधान नेपालको बृहत शान्ति सम्झौतापछि भएको दुई चरणको संविधान सभाको चुनावले जारी गरेको संविधान हो र समग्रमा यो एउटा बृहत शान्ति सम्झौतापछिको एउटा परिणाम भनेर यसलाई भनिएको छ। र शान्ति सम्झौता अथवा बृहत शान्ति सम्झौताका बाँकी कार्यभारहरू पूरा गर्नका लागि भनेर अहिलेको यो सरकार गठन पनि भएको हो, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। र शान्ति सम्झौता अथवा द्वन्द्वकालीन घटनासँग जोडिएका केही जीवन्त प्रश्नहरू बाँकी छन् भने त्यो अब सत्य निरूपण तथा मेलमिलाप आयोगसँग गएर ठोकिन्छ, बेपत्ता नागरिक छानबिन आयोगसँग गएर ठोकिन्छ। यी दुईवटा आयोगले आफ्नो जिम्मेवारी कार्यभार पूरा नगर्दासम्म समग्रमा शान्ति प्रक्रिया पूरा हुने अवस्था छैन। तर यी दुवै आयोगको कार्यकाल कार्य अवधि सकिँदैछ अबको 3 सातापछि। संविधान अथवा गठन भएका यी आयोगहरूको कार्यकाल थप्ने सन्दर्भमा अथवा यिनीहरूले 13 महिना अगाडि नै ऐन संशोधन गरिदेऊ भनेर लेखिदिएका बुँदाहरू कार्यान्वयन गर्ने सन्दर्भमा सरकार, राजनीतिक पार्टीहरू उदासीन बनिराखेका छन्। यो अवस्थामा बेपत्ता नागरिक छानबिन आयोगले के गरिराखेको छ द्वन्द्वकालीन घटनाहरूलाई निरूपण गर्ने सन्दर्भमा? हामीसँग आज उक्त आयोगका सदस्य प्रवक्ता प्राध्यापक डाक्टर विष्णु पाठक संवादमा रहनुहुनेछ। डाक्टर पाठक, स्वागत छ यहाँलाई सिधा कुरामा।
हजुर, धन्यवाद कृष्णजी।
आज यो विशेष गरी राजनीतिक सङ्क्रमण लम्बिँदै गर्दा, संविधान कार्यान्वयनका सन्दर्भमा दलहरू टाढा टाढा भएर जाँदै गर्दा शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्नका लागि सरकार आयो भनेर अहिलेको सरकार सङ्कटमा भन्ने सरकार सङ्कटमा पर्दै गर्दा आयोगले के गरिराखेको छ? यो विशेष गरी शान्ति सम्झौतासँग जोडिएको अहम प्रश्नसँग जोडिएको आयोग हो, यसले काम गर्न पाएको छ कि छैन, अब 3 हप्तापछि के गर्छ भन्ने एउटा जिज्ञासा, त्यही जिज्ञासाबाटै सुरु गरौँ न। अब 3 हप्ता पछाडि तपाईँहरूको काम गर्ने समयसीमा सकिँदैछ, अब ऐनमा संशोधन गरिदेऊ भनेर लेखिदिएको 13 महिना भयो, सरकारले चासो दिएको छैन, के गर्दै हुनुहुन्छ?
हामी त हाम्रो यो हामीले यो नित्य कर्म भन्छौँ नि, हामीलाई ऐनले जे जस्तो कर्म गर्नु भनेर माइन्डेट दिएको छ त्यही अनुसार हामी अगाडि बढिरहेको अवस्था हो र हामी काम गर्दैछौँ। हामी अहिले काम गर्ने प्रक्रियामा हामीसँग 2888 2888 उजुरीहरूमाथि प्रारम्भिक छानबिन आदि गरिसकेको हो र ती आदि प्रारम्भिक छानबिन गरिसकेपछि फागुनको पहिलो हप्ताबाटै हामी विस्तृत अध्ययनका लागि जानका लागि तयार भएर रहेको अवस्था हो र अहिले हामीले जोडतोडका साथ फाइलहरू निर्माण गरेर प्रारम्भिक छानबिनबाट विस्तृत छानबिनमा जाने भनेर आदि जति फाइलहरूमा निर्णय गरेर बसेको अवस्था हो।
अब फागुनको पहिलो साता जानको लागि माघ 26 गते पछाडि आयोगको भविष्य के भन्ने प्रश्न होला नि फेरि।
अब हामीले त्यसरी हेरेका छैनौँ। हामीले के अन्दाज गरेका छौँ भन्दाखेरि हामीलाई समय तपाईँले भने जस्तै ठ्याक्कै अब लगभग 3 साता केही दिन बढी होला होइन। हामी त्यतातिर ध्यान दिने भन्दा पनि हामीलाई जे ऐनले जे काम गर्नु जसरी गर्नु भनेर निर्दिष्ट गरेछ त्यसो काम गर्दैछौँ। हामीले समयलाई त्यसरी ठ्याक्कै ध्यान दिएर हामीले हाम्रो म्याद बढाइदेऊ भनेर अहिलेसम्म बिन्ती पनि गरेको अवस्था होइन। नेपालमा त बिन्ती नगरी हुँदैन कि आन्दोलन र हडताल गर्नु पर्यो कि आमरण अनसन बस्नु पर्यो होइन। हामीले तिनै प्रक्रिया नगरेर हामी जसरी हुन्छ पीडितहरूलाई कसरी न्याय दिने, सत्य तथ्य पत्ता लगाउने, परिपूर्णको व्यवस्थापन कसरी गर्ने, अनि नेपालमा देखिएका हिजोका दिनमा शान्ति प्रक्रियासँग आबद्ध रहेका पक्षहरूलाई कसरी भनौँ न भोलि बयान लिने, उनीहरूसँग हामीलाई बयान लिने सबैसँग अधिकार प्रयोजन भएको कारणले, ऐनले अधिकार दिएको कारणले हामी त्यसै कुरालाई ध्यान राखेर अगाडि बढिरहेका छौँ।
जस्तो तपाईँले भने जस्तै अब फागुनको पहिलो साता अब सरकारले राजनीतिक पार्टीहरूले यो द्वन्द्वकालीन घटनासँग जोडिएको सन्दर्भ हो, टुङ्ग्याउनुपर्छ, किनारा लगाउनुपर्छ भनेर आयोगको म्याद थप्लान् अथवा एक वर्ष त तपाईँले काम गर्न पाउनु नै हुन्छ होला। त्यो बिचमा जस्तो फागुनको पहिलो साताबाट विस्तृत अध्ययन सुरु भइसके पछाडि वैशाखको पेरिफेरीमा चाहिँ अब विशिष्ट मान्छे जो त्यसमा मुछिएका छन् उजुरीमा उनीहरूसँग बयान लिन्छौँ भन्ने खालको एउटा तपाईँहरूको कार्ययोजना पनि छ। अब त्यसका लागि तयारी चाहिँ के छ, जानकारी गराउनु भएको छ?
हामीले यस्तो छ, हामीले अब ठ्याक्कै आरोपित व्यक्ति अथवा पीडकलाई बयान लिन्छौँ भनेर त भन्ने कुरा रहेन होइन। हामीले त्यो बेला भएको पनि छैन। हामीले जुन बेला पत्र काट्छौँ त्यस बेला मात्रै थाहा हुने कुरा भयो। तर हामी त्यो बयान लिने प्रक्रियामा हामीलाई विस्तृत अध्ययनको लागिलाई 75 जिल्लाबाट पीडक अथवा पीडितहरूबाट पीडकहरू पहिचान गर्ने लगायतका भोलि उत्खनन गर्दाखेरि तिनीहरूको शवहरू कस्तो अवस्थामा रहन्छ भन्ने DNA test गर्नेदेखि लिएर सार्वजनिक सुनवाई गर्नुपर्ने अवस्था, सर्वदृश्य संवाद गर्नुपर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। त्यसैका अगाडि बढ्ने प्रक्रियामा हामीले फागुनबाट वृहत अनुसन्धान विधि अपनायौँ भने हामीले थालेको 3 महिनामा सक्ने योजना बनाएका छौँ 75 जिल्लामा। यसपालि हामी प्रत्येक पीडितको घर आँगनमा पुग्दैछौँ। योभन्दा अगाडि हामीले पीडितहरूलाई उजुरी दिँदा चाहिँ सदरमुकाममा आएर स्थानीय शान्ति समिति अथवा आयोगको केन्द्रीय कार्यालयमा दिनुहोला भनेका थियौँ। तर यसपालि हामी वृहत अनुसन्धान विधि प्रयोग गर्नका लागि 21 पेजको प्रश्नावली लिएर, जसलाई हामी एन्टिमोर्टम डाटा कलेक्सन पनि भन्छौँ। एन्टिमोर्टम भनेको पोस्टमोर्टम भनेको मान्छे मृत भइसकेपछिको अवस्थामा डक्टरी गर्ने विधि हो। तर अन्तिम अवस्थामा देखिँदा कस्तो अवस्थामा देखिएको थियो बेपत्ता पार्नुभन्दा अगाडि भनेर त्यो अध्ययन गर्नका लागिलाई हामी एन्टिमोर्टम भन्छौँ। त्यो एन्टिमोर्टम लिएर जाँदै हुनुहुन्छ। काठमाडौँमा हामीले त्यो हाम्रो 21 पेजको प्रश्नावली ठिक छ कि छैन भनेर भनौँ न टेस्टेड गरेर 44वटा फर्म पनि भरिसकेको अवस्था हो। भनेपछि त्यो हाम्रो फर्म भनौँ न ठिक छ भन्ने कुरा हो। हामीले त्यही फर्मलाई मात्रै त्यो 21 पेजको प्रश्नावलीलाई मात्रै भनौँ न फर्म भर्न सक्यौँ भने पनि त्यो इतिहास बन्छ। यो मानेमा इतिहास बन्छ कि त्यसमा भएका पीडक को हुन् अनि कुन अवस्थामा कहाँबाट कहिले कसरी कसले लगो भन्ने बारेमा त्यसमा बृहत प्रश्नहरू छन्। त्यस्तै गरी उसले त्यस बेला कस्तो कपडा लगाएको थियो, जुत्ता कस्ता लगाएको थियो, मोजा कस्ता लगाएका थिए, घडी थियो कि थिएन, चस्मा लगाउँथ्यो कि लगाउँदैन थियो, खैनी खान्थ्यो कि खाँदैन थियो भन्ने कुरा। त्यहाँभन्दा अगाडिका कुराहरू जस्तो शरीरको कुनै भागमा अपरेसन गरिएको अवस्था थियो कि थिएन, हिजोको दिनमा भनौँ न अब आँखामा लेन्स राख्थ्यो कि राख्थेन थियो, दाँतको साइज कस्ता थिए, दाँत बाहिर निस्केका थिए कि थिएनन्, भाँचिएका थिए कि थिएनन्देखि लिएर हड्डी भाँचिएको अवस्था र उपचार गरेको थियो कि थिएन, यावत कुराहरू हामीले त्यसमा लिन्छौँ। त्यसमा साँचीहरू को को हुन सक्छन्, पीडकहरू को को हुन सक्छन्, तिनीहरूको सम्पर्कहरू के के हुन सक्छ, अथवा यावत पारिवारिक विवरण, कतिजना मान्छे परिवारमा बस्नुहुन्छ, छोराछोरी कस्तो अवस्थामा, बाबु आमादेखि लिएर यो शाखा सन्तानको नि हामीले त्यो बृहत अनुसन्धान विधिमा राखेका छौँ र त्यही प्रक्रियालाई अगाडि बढाउनका लागि हामीले जोडतोड राखिरहेका छौँ। कृष्णजी,
यसो गर्दाखेरि भने मतलब बाहिरी उसको त्यति बेला बेपत्ता हुँदाखेरि त्यो नागरिकको बाहिरी अवस्था वस्तुस्थिति चाहिँ के थियो र परिवारको अहिलेको अवस्था के छ भन्ने कुराहरू तपाईँले सङ्कलन गर्नुहुन्छ?
होइन, हामीले त्यसको त्यो बाहिरी मात्रै होइन भित्री पनि भएसम्म सङ्कलन, जस्तो भनौँ न आँखामा लेन्स लगाएको छ, चस्मा लगाएको छ, उसले मोबाइल बोक्छ, त्यो किन पनि हो भने जुत्ता लाउँछ, चप्पल लाउँछ।
त्यो एउटा दस
कतिपय वस्तुहरू लामो समयसम्म सड्दैनन्, गल्दैनन्। जस्तो हाम्रो अन्दाज के हो भन्दाखेरि केही व्यक्तिहरूलाई तत्कालै रूपले एक ठाउँमा गाडेर अर्को ठाउँमा गाडेर उत्खनन गरेर जनतालाई झुक्क्याएर भनौँ न त्यहाँ चाहिँ डढाएको पनि अवस्था हो, हामीको त्यो पनि हामीसँग नोटिसमा छ। तर कतिपय अवस्थामा गाडेको ठाउँमा त्यत्तिकै रहेको अवस्थामा त हामीले उत्खनन गर्न सक्ने भयौँ। त्यो उत्खनन गरेको व्यक्तिलाई पहिचान गरेर, पीडित परिवार पहिचान गरेर आफ्नो नीति र संस्कार अनुसारको, सामाजिक संस्कार अनुसारको हामीले जुन अन्तिम अवस्थामा हामीले दाह संस्कार गर्नेदेखि लिएर अथवा गाड्नेदेखि लिएर त्यस्तो गर्छौँ, त्यो संस्कार गर्नका लागि परिवार पहिचान गर्नुपर्ने अवस्था भएकोले त्यो गर्दैछौँ। तर यदि हामीले कुनै पनि उत्खनन गर्दा कुनै अवशेष पत्ता लगायौँ, अवशेष प्राप्त गऱ्यौँ, तर अवशेष पत्ता लगाउँदाखेरि हामीले एन्टिमर्टम डाटा कलेक्सन बृहत अनुसन्धान विधिका प्रश्नावली 21 पेजको दस्तावेजले पत्ता लगाउन सकेन भने हामी भनेको डिएनए टेस्ट गर्नका लागिलाई त्यो अवशेषलाई विदेश पठाउनु पर्ने अवस्था हुन्छ। र अर्को अवस्था भनेको चाहिँ कस्तो रहन्छ भन्नुहुन्छ भने हामीले सम्भावित परिवारहरू त्यो जुन खाल्टो खनिएको अवस्था छ त्यो खाल्टो खनिएको सम्भावित एरिया पहिचान गर्छौँ। त्यो कति एरियामा, कति क्षेत्रफलमा भनौँ न कतिजना मान्छेहरू बेपत्ता छन् भनेर पारिवारिक विवरण सङ्कलन गरेर सन्दर्भ सामग्री सहितको रगत सङ्कलन गर्छौँ। त्यो सङ्कलित रगत चाहिँ जस्तो बाबुबाट, आमाबाट, दाजुबाट, दिदीबाट अथवा विशेष गरी छोराछोरीबाटै हामीले सङ्कलन गर्छौँ। त्यो डिएनए टेस्ट गर्ने विधि नेपालमा छ, तर हामीले अवशेषको जुन डिएनए निकाल्ने विधि नेपालमा छैन, त्यसका लागि विदेशमा पठाउनुपर्छ। र विदेशमा पनि त्यो सबै ठाउँमा त्यो अवशेष पत्ता लगाउने विधिहरू प्रयोग हुँदैनन्। मिनिमम पनि 6 देखि 9 महिना लाग्छ एकजना व्यक्तिको मात्रै त्यो अवशेष डिएनए एक्सट्र्याक्ट गर्नका लागि। उहाँ लामो क्यु हुन्छ पहिलो कुरा। दोस्रो कुरो एकैपल्टमा दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपटक उहाँहरूले गर्दाखेरि त्यो डिएनए एक्सट्र्याक्ट त्यो किनभने खिइसकेको मकाइसकेको बोनको त्यो निस्किन्छ भन्ने पनि रहँदैन। त्यसको कारणले गर्दा पनि हामीलाई टाइम कन्ज्युमिङ लामो अवस्था लाग्छ। र दुइटै यतापट्टि हामीले सन्दर्भ सामग्री रगतको सङ्कलनबाट निकालेको डिएनए जो अलिक छिटो पनि हुन्छ, नेपालमै पनि हुन्छ र विदेशबाट आएको डिएनएलाई हामीले क्रस म्याचिङ, हामीसँग कार्यक्रम डेभलप गरिसकेका छौँ, प्रोग्रामिङ डेभलप भइसकेको छ। म्याचिङ गर्दा जुन परिवारसँग गएर मिल्छ त्यो मिल्ने परिवारलाई हामीले अवशेष दिन्छौँ र उहाँहरूले आफ्नो अन्तिम संस्कार गर्नुहुन्छ। यो प्रक्रियामा अगाडि बढिरहेका छौँ।
यसो गर्दा जस्तो तपाईँहरूले दिने प्रतिवेदन चाहिँ एउटा राज्यका लागि, समाजका लागि, राजनीतिक शक्तिका लागि अथवा त्यो परिवारका लागि एउटा मेलमिलापको बाटो, पुनर्स्थापनाको बाटो देखाउने, क्षतिपूर्तिको बाटो देखाउने, उपचार गराउने अनि क्षमादानको प्रक्रिया अगाडि बढाउने एउटा मार्गनिर्देशक बन्छ भन्ने अपेक्षा गरिएर आयोग गठन गरिया हो। तर अब जस्तो तपाईँहरूले अहिले जुन ऐनमा उभिएर, जुन नियमावलीमा उभिएर तपाईँहरू काम गरिराख्नु भएको छ नि, यसमा के यो तपाईँहरूलाई दुवै यो आयोग विशेष गरी अपराधको वर्गीकरण गर्ने सन्दर्भमा अथवा उनीहरूलाई क्षमादान दिने सन्दर्भमा यी यस्ता कुराहरू स्पष्ट रूपमा त्यहाँ तोकिएको छ कि छैन?
हजुर, होइन, हामीसँग ऐनमा अपप्रक्ष प्रशस्ति छन्। हेर्नु होला, सामान्य भन्नुपर्दाखेरि हामीलाई अहिले रोग लागेको छ, अहिले उपचार गर्नका लागि दिने अवस्था, जस्तो कोही व्यक्तिको परिवारलाई पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले उपचार गर्ने, उपचार गर्नका लागिलाई चाहिँ हाम्रो नियमावलीमा तोकिएको छ, तर हामीले रिकमेन्ड गर्न पाउने अधिकार छैन कि फेरि तपाईँको भन्नु न, ल फलानालाई चाहिँ फलानु पीडितको बाबु आमा छोरा छोरी कोही पनि हुन सक्छ, उहाँहरूको लागि उपचार गर्नुपर्ने छ।
जस्तो तपाईँले 13 महिना अगाडि
नियमावलीले दिने जुन 1 लाख रुपियाँ बराबरको सरकारी हस्पिटलमा गएर उपचार गर्ने विधि छ, त्यो चाहिँ उपचार गर्न दिनुहोस् है भन्दाखेरि त्यो उपचार गर्ने विधि छैन, एउटा कुरो। दोस्रो कुरो, अधिकांश पीडित परिवारका आफन्तजनहरू लामो समयसम्म संस्कार पनि नगर्दाखेरि, हामीसँग त एउटा छ नि, हामीले संस्कार गऱ्यौँ भनेदेखि त्यो चाहिँ त्यतिको रहिरहन्छ, त्यो आत्मा रहिरहन्छ, आत्मा हिँडिरहन्छ, आत्माले चाहिँ एकअर्कासँग भेटिरहन्छ, पिरोरिरहन्छ भन्ने जुन सोच छ, त्यो वास्तवमा हामीले त्यो अन्दाज गरेर त्यसलाई निक्वेल गर्नका लागिलाई पनि भनौँ न चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ भन्ने प्रक्रिया हो।
आत्मा
हेर्नु होला, 16, 17, 18 वर्षसम्म बेपत्ता भएका मान्छेहरूले कतिपयका परिवारजनहरू, आमा बुबाहरू मरिसकेको अवस्था हो, कतिपयका छोराछोरी पनि मरेको अवस्था हो। हिजोको दिनमा पेटमा गर्भमा रहेको अवस्थामा श्रीमान अथवा बाबु चाहिँ बेपत्ता भएको छ भने अहिले छोरो 17-18 वर्ष हुँदा पनि बाबुको पत्ता लागेको अवस्था छैन, काजक्रिया भएको अवस्था छैन एउटा अवस्था। तेस्रो अवस्था चाहिँ भनेको अन्तरिम राहत दिनुपर्ने अवस्था, जस्तो भनौँ न अन्तरिम राहत चाहिँ अहिले दिने भनेर व्यवस्थापन गरेको छ, परिपूरण दिने भनेर, तर हामीलाई अन्तरिम अहिले तत्कालै अवस्थामा जस्तो खाना लाउन छैन, पढ्नेको व्यवस्था गर्नु पर्यो बालबच्चाहरूका लागिलाई अथवा घर परिवारलाई आर्थिक उत्पादन गर्नका लागि तालिम दिनु पर्यो भन्ने कुरा चाहिँ फेरि पनि त्यहाँ चाहिँ हामीले दिन सक्ने पाउने अवस्था बिल्कुलै छैन। त्योभन्दा महत्त्वपूर्ण सवाल त के छ भन्दाखेरि पीडकलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने, पीडकको क्लासिफाई वर्गीकरण गर्ने तपाईँले भने जस्तै त्यसका लागिलाई हामीले बेपत्ता पार्ने कार्यलाई कसुरजन्य ऐन भनेर हामीले ठ्याक्कै तपाईँले भने जस्तै 13 महिना अगाडि नै हामी आफैले ड्राफ्ट बनाएर, तथापि सरकार स्वयंले ड्राफ्ट बनाएर भनौँ न नियम ल्याउनु पर्ने हो, दिँदा पनि सरकार पानमा तेल हालेर बसेको अवस्था हो। हिजोको दिनमा त्यो प्रक्रिया अलिकति अगाडि बढेर त्यस बेलाका महाधिवक्ताले ल है प्रक्रिया अगाडि बढ्दैछ भनेर भनेको अवस्था हो। अर्को सरकार आएपछि अब उहाँहरूले कसरी ठान्नु भएको छ भने यी दुईटै आयोगले, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगले काम गरे भने यो इतिहास राम्ररी काम गर्न पायो भने इतिहास कायम हुन्छ। इतिहास काम भनेको बङ्गलादेशको जस्तो 47 वर्ष पछाडि पनि हामीलाई कारवाही हुन्छ। त्यसैले यिनीहरूलाई कसरी हुन्छ बिन्दा बाधा सिर्जना गर्ने, काम गर्न अवरोध गर्ने, काम गर चाहिँ भनेर भन्ने, काम गर्ने वातावरण सिर्जना नगर्ने भन्ने रूपले लागेको अवस्था हो एउटा। र साँच्चै भन्यो भने अर्को अवस्था भनेको चाहिँ हामीलाई काम गर्नका लागि बाधा भनेको अर्थ मन्त्रालयले चाहेर पनि हामीलाई चाहिएको साधन र स्रोत अहिलेसम्म दिएको छैन। हेर्नु होला, हामीलाई सरकारले 70 जना कर्मचारी दिने भनेको अवस्था अहिले पनि हाम्रा ड्राइभर सहितको सङ्ख्या 40 भन्दा माथि छैन। भनेपछि 30 जना कर्मचारी त हामीलाई पुगेकै अवस्था छैन। त्यसका लागिलाई पनि भोलि हामीले सार्वजनिक सुनवाई गर्दा चाहिने क्यामेरादेखि लिएर टेक्निसियनको अवस्था त्यो पनि व्यवस्था छैन। अहिले बृहत अनुसन्धान विधिमा 18-20 वर्ष अगाडि घटेको घटनालाई अब हामी तथ्यमा सङ्कलन गर्न 21 पेजको प्रश्नावली लिएर जाँदाखेरि त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने पीडितहरू रुन कराउने गर्ने बयान अब भनौँ न उनीहरूबाट सूचना सङ्कलन गर्नुपर्ने अवस्था पनि नहुने, हाम्रै कर्मचारीहरूमा पनि एउटा मानसिक दबाब पर्ने, त्यसका लागिलाई सामाजिक परामर्शदाताको व्यवस्थापन हामीलाई प्रत्येक प्रश्नावली 75 जिल्लामा जानेलाई व्यवस्थापन गर्नुपर्ने त्यो पनि अर्थ मन्त्रालयले स्वीकृति दिएको अवस्था छैन, हामीले गर्न सकेको अवस्था छैन।
अब जस्तो यसो भन्दै गर्दा तपाईँ भनिराख्नु भएको छ माथि ऐन संशोधनका लागि पठाएको 13 महिना भयो, गरिदिएन सरकारले, यता बजेटका लागि अथवा आवश्यक साधन स्रोतका लागि यता अर्थ मन्त्रालयबाट असहयोग भयो, यता सामान्य प्रशासन मन्त्रालयबाट कर्मचारी पाइएन भन्दाखेरि तपाईँहरूको एकातिर म्यादको अनिश्चितता छ, एकातिर सरकार अथवा राज्य पक्षबाट पाउनुपर्ने सहयोगको अभिगत यो छ भन्दाखेरि सिंहदरबारतिर हेरेर तपाईँले कुन मनोबलले काम गरिराख्नु भएको छ?
होइन, हामीले चाहिँ ठ्याक्कै तपाईँलाई सिंहदरबार त हामीलाई फर्केर हेर्न पनि मन लाग्दैन। तपाईँले राम्रो शब्द उच्चारण गर्ने, धन्यवाद कृष्णजी। हामी त यति पीडित छौँ कि सिंहदरबार, मन्त्री, मन्त्रालय अनि राजनीतिक पार्टीका वरिष्ठ नेता त भन्न सुन्न पनि मन लाग्दैन। हेर्नु होला, हामीले त त्यस्तो उत्ताउलो भनेका छैनौँ। मैले आफैले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको तर्फबाट मैले भनेकै चाहिँ कुरा के हो भन्नुहुन्छ, व्यक्तिगत रूपले संस्थागत रूपले पनि भन्नुपर्दाखेरि यदि हामीलाई काम गर्न दिएन, हामीलाई पीडित मैत्री हुन दिएन, हामीलाई त्यस्तो अवस्था आयो भने आमरण अनसन चाहिँ बस्छौँ भनेर मैले निकैपल्ट भनेको अवस्था हो। तर उताको अध्यक्ष सत्यरूप तथा मेलमिलाप आयोगको अध्यक्षले त प्रधानमन्त्रीलाई नै भेटेर धेरैपल्ट ल है म काम गर्न सक्दिनँ, ल म त्यो राजीनामा दिन्छु भनेर उहाँले पनि त्यो के हो भनेको भने दबाब सिर्जनाका लागिलाई दबाब सिर्जना गरेर चाहिँ अलिकति हामीलाई काम गर्न दिन्छ कि भनेको अवस्था हो। तर दबाब सिर्जनाबाट पनि त्यति उनीहरू सुन्ने अवस्था छैनन्। हेर्नु होला, हिजोका एउटा तपाईँलाई म महत्त्वपूर्ण कुरा भन्छु, हुन त उहाँहरूलाई उहाँका पक्षधर कार्यकर्तालाई सुन्दा, नेतालाई सुन्दा अहिले मन नलाग्दा, हिजो एउटा पक्ष माओवादीको टाउकाको मूल्य तोक्ने, हेर्नु होला है, एउटा पक्ष टाउकाको मूल्य तोक्ने अनि एउटा चाहिँ टाउको लुकाउनका लागि आफ्नो टाउको लगी पो हाल्छ कि 50 लाख रुपियाँसम्मको मूल्यका लागि कसैले आफ्नै कार्यकर्ताले लगिगो हाल्छन्, लुकेर बस्ने। हेर्नुहोस् है, दुईटा शक्ति मिलेर अहिलेको सरकार बनेपछि त्यस्तो त्यस्तो शक्ति बन्दा र तिनीहरू अब स्पष्ट रूपले भोलि हामीले हेर्नु होला, मैले तपाईँलाई नाम नतोकिकन ती व्यक्तिहरूको प्रशस्ति मात्रामा उजुरी हामीसँग आएको छ। ती मान्छेहरू चाहिँ आरोपित व्यक्ति हुन्, तिनीहरूलाई बयान लिनुपर्छ भनेर आएको छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर आएको छ। हामी बयान लिने प्रक्रियामा पनि अगाडि छौँ। बयान एकपल्ट लिएर पुग्दैन, दुई चार पटकै लिनुपर्ने अवस्था छ। एउटा अवस्थामा त्यसका लागि पनि हामी मानसिक रूपले तयार भएर बयान लिने प्रक्रियामा छौँ। जो वैशाखबाट हामी त्यो बयान लिने प्रक्रिया पनि सुरु गर्दैछौँ। तर हामीलाई अहिले समस्या के हो भन्दाखेरि बयान लिने प्रक्रियासम्म पुग्नका लागि चाहिने जनशक्ति, साधन स्रोत र ऐन कानुनमा जुन संशोधन गरिनुपर्ने र अपराध गर्ने कार्यलाई, बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन बनाउनु पर्ने हो, त्यसका लागिलाई चाहिँ सरकारसँग हामीले निवेदन गरेको अवस्था छ। तर अब के छ भने हामीले पीडितहरूलाई अहिले निकै अवस्थासम्म 75 जिल्लामा ल है हामीलाई गाह्रो छ भनेर भनेको अवस्था छ। हामीले प्रत्येक पीडितको घर आँगनमा तपाईँको यति नम्बरमा दर्ता छ भनेर पीडितहरूलाई पत्राचार गरेको अवस्था हो, स्थानीय शान्ति समितिलाई पत्राचार गरेको अवस्था हो, प्रहरी प्रशासनलाई पत्राचार गरेको अवस्था हो। हामीले ठ्याक्कै तपाईँले भने सिंहदरबार नफिर्दै पनि आजका मितिसम्म हाम्रोमा काम गर्ने कुरामा जोस र जाँगर त घटेको त छैन। तर सरकारले यदि समय बढाएन भने हाम्रा जे जस्ता अवस्थामा फर्महरू छन् त्यो फर्म चाहिँ ट्रकमा हालेर अब सरकारलाई सम्बन्धित ठाउँमा प्रधानमन्त्रीको कार्यालयमा बुझाउनुभन्दा अर्को हामीसँग विकल्प पनि छैन कृष्णजी।
त्यसो गर्दाखेरि त यो आयोगले चाहिँ के गर्ला भनेर जुन तपाईँहरूसँग आशावादी भएर बसेका द्वन्द्व पीडितहरू छन् नि, तिनीहरू त तपाईँहरूसँग फेरि निराश होलान्, आक्रोश पोख्लान् नि त।
हजुर, होइन, यस्तो त हामीसँग त आक्रोश पोख्ने त हामीलाई त माइन्डेड मलाई लाग्दैन, किनभने हामी पीडितहरूसँगै साथ साथमै काम गरेका छौँ।
त्यो त एउटा दस्तावेज हो जुन तपाईँले भनिराख्नु भएको छ।
अहिले परिपूरणका लागि पीडितहरूलाई नै जिम्मा दिएका छौँ, पीडितहरूले नै विशेषज्ञ ल्याएर काम गरेको अवस्था छ। पीडितहरूले भनेर विभिन्न ठाउँहरूमा हामीलाई चाहिने जस्तो उत्खननका लागि चाहिने कार्य, तालिम लगायतका कुराहरू पीडितहरूकै सहकार्यमा हामीले ल्याएर हाम्रा कर्मचारीलाई उपलब्ध तालिम दिएको अवस्था हो, होइन? उहाँहरूलाई चाहिँ सशक्तिकरण गरेको अवस्था हो। हामीले टोटलमा भन्नुपर्दाखेरि हाम्रा कर्मचारी साथीहरूलाई 3 महिना त तालिमै दिएका छौँ, यो कार्य कसरी फ्युचरसम्म गर्न सकिन्छ भनेर। तर एउटा दुःख लाग्दो कुरा के हुन्छ भने हामी तालिम दिँदै जाने, स्थानीय भनौँ न सामान्य प्रशासन मन्त्रालय ती कर्मचारीलाई सरुवा गर्दै गर्ने प्रक्रियाले पनि हामीले के गरेका छौँ, के ठानेका छौँ भने उनीहरू हामीलाई सहयोग गर्न तयार छैनन्, हामीलाई जसरी हुन्छ बिन्द बाग्न हाल्छन् भन्ने प्रक्रियामै हामीले बुझेको अवस्था हो। तर महत्त्वपूर्ण कुरा कृष्णजी, हामीले बृहत अनुसन्धान विधि जसको 21 पेजको प्रश्नावली तयार भएको छ, त्यो भर्यौँ भने 52वटा संसारमा यस्ता 44-45वटा देशमा यस्ता आयोगहरू बनेका छन् सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउनका लागि। त्योभन्दा हामी नेपालको जुन बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग चाहिँ 52वटा आयोगभन्दा अग्रिम अवस्थामा देखा परिनेछ काम गर्ने प्रक्रियामा। भन्न खोजेको हामी संसारको मोडल दिने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ। त्यसैले पनि सम्भवतः हुनसक्छ सरकार चाहिँ यिनीहरूले काम गरे भने अब भोलिका लागि गाह्रो हुन्छ भन्ने कुरा हो एउटा। दोस्रो अवस्था, यदि हामीले बृहत अनुसन्धान विधिलाई एन्टिमोर्टम डाटा कलेक्सनको 21 पेजको प्रश्नावलीलाई मात्रै 75 जिल्लाका पीडितहरू भराउन सक्यौँ भने त्यो आफै एउटा इतिहास हो। र हाम्रो विचार के छ भने यदि यही नेतृत्वले हामीलाई काम गर्न दिएन, पीडितहरूलाई अन्याय गर्यो भने 10 वर्ष पछाडिको यो नेतृत्व रिप्लेसमेन्ट हुन्छ। 10 वर्ष पछाडिको रिप्लेसमेन्ट हुने बित्तिकै हाम्रो माइन्डसँग न्यायलाई, पीडितलाई न्याय दिनका लागि र पीडकलाई कानुनी दायरामा ल्याउनका लागि बन्ने सरकारले फेरि काम गर्छ र बङ्गलादेशमा जस्तो 47 वर्ष कुर्नुपर्छ भन्ने लाग्दैन। र त्यही प्रक्रियाले हामीलाई एउटा हौसला चाहिँ के छ भने पीडितहरूले तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हाम्रो साथ छ भनेको कारणले पनि हामीमा जोस र जाँगर अझ सुदृढ भएर गएको अवस्था हो।
अब लगभग अन्त्य अन्त्यमा छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको म्याद थपिएन, ऐन संशोधन भएन, सरकारले असहयोग गरिदियो भनेदेखि तपाईँहरूले अहिलेसम्म यो बिचमा गरेको काम अथवा सङ्कलन गरेको तथ्याङ्क, पीडितहरूबाट आएको उजुरी, यसको भविष्य के हुन्छ, त्यसको निरूपण कसरी हुन्छ?
होइन, अब हामीलाई कामै गर्न दिएन भने त अब जो सबै फाइलमा व्यक्तिगत रूपले हामीले प्रत्येक अब 2800 फाइलहरूको उजुरीमा हामीले निर्णय गरेका छौँ, लेखेका छौँ, अनुसन्धान पाटोमा को पीडित हो, को पीडक हो, कानुनी दायरामा ल्याउन के गर्नुपर्छ भने परिपूरणको व्यवस्था कसरी गर्नुपर्छ भनेर सानो आकारमा त एक किसिमको निर्णय बनिसकेको अवस्था हो, अध्ययन अनुसन्धान भइसकेको अवस्था र त्यहाँ छानबिनको प्रक्रियामा रहेको हो, तर पूर्ण हुने अवस्था छैन। त्यो हुँदाखेरि सरकारले त लगेर कुनै ठाउँमा हिजोको दिनमा व्यक्ति जिउँदै 50 जना व्यक्तिको बिचबाट एकजनालाई पक्रेर प्रशासनले लगेको अवस्था हो अथवा गैर राज्य पक्षले लगेको अवस्था हो, अनि त्यो व्यक्तिलाई चाहिँ ल भाग्न खोज्यो बेपत्ता भयो भनेर भन्ने अवस्था एउटा, अनि पक्रेर लगेको ठाउँमा पनि कतिपय अवस्थामा चाहिँ दोहोरो भिडन्त भनेर ढाँट्न सक्ने सरकारले ती फाइलहरू सबै डढाउँछ भन्नेमा हामी विश्वस्त छौँ।
तर तपाईँहरूले यो गर्न सक्नुहोला नि त, जस्तो पीडितहरूलाई अथवा पीडकलाई यो अहिले हामीसँग आएको अहिलेसम्मको तथ्याङ्क विवरण यो हो र वास्तविकता यो हो भनेर फाइल तपाईँहरूले बुझाएर कार्य जिम्मेवारीबाट पन्छिन सक्ने सम्भावना पनि त रहला नि, जुन जसका आधारमा जस्तो मतलब के भने जसका आधारमा हजुर
होइन, त्यो हामी त रहन्छौँ नि, हामीले भन्ने नि त्यही हो। तर पनि यता सुन्नु होला, हामीले 52वटा देशमा कुन कुन कारणले असफल थियो र हामी चाहिँ यो संसारको मोडल कसरी दिँदै थियौँ नेपालको मोडल भनेर हामी त्यो पनि प्रकाशित गर्नेछौँ। यहाँबाट मात्रै होइन, इन्टरनेसनल्ली संसारकै रिपुटेड जर्नलबाट, म एउटा राइटर पनि हो, हेर्नुहोस्, 123वटा त्यस्ता 122वटा अन्तर्राष्ट्रिय जर्नलबाट छापिसकेको मान्छे पनि हो संसारभरिबाट भन्दाखेरि फेरि अहिले 100 मलाई भए कतै टाइम पो दिँदैन कि भोलि हामीलाई चाहिँ हामीले अहिलेसम्म अन गरेको सबै प्रक्रिया पो इन गर्छ कि भनेर भन्नका लागिलाई पनि अहिले हामी के गर्दैछौँ भने 123औँ जर्नल आर्टिकल मेरो बन्दैछ। त्यो जर्नल आर्टिकल भनेको बिल्कुलै रूपले त्यो विदेशबाट छापिन्छ र हामी बेस्ट मोडल दिँदै थियौँ। त्यो बेस्ट मोडल दिँदाखेरि पीडितहरूले हामीलाई न्याय पीडितहरूले न्याय दिन्छ र पीडकलाई कारवाही हुन्छ भनेर हाम्रो न्याय सक्यो, तपाईँहरू हामीलाई माफी गर्नुहोला भनेर हामी भोलि गएर आयोगका हामी पदाधिकारी पनि अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा उजुरी दिने, संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा उजुरी दिने, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदलाई ल है नेपालको शान्ति प्रक्रियाको अन्तिम पाटो टुङ्गिएन, यो टुङ्ग्याउनका लागि तपाईँले चाहिँ हस्तक्षेप नीति गर्नुहोस् है, हस्तक्षेपकारी नीति ल्याउनुहोस्, हामीलाई काम गर्न दिनुहोस् भनेर त्यो आह्वान गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि अनुसन्धान रोकिएला तर टुङ्गिँदैन।
बिल्कुलै टुङ्गिँदैन, अनुसन्धान टुङ्गिँदैन। दोस्रो कुरो चाहिँ हामी त्यो अनुसन्धानमा चाहिँ अनौपचारिक रूपले हेर्नु होला हामी लागिरहने अवस्था छ कृष्णजी।
भनेपछि यो जसले उजुरी हालेका छन्, जो न्यायको अपेक्षा गरिराखेका छन्, परिपूरणको अपेक्षा गरिराखेका छन्, उनीहरू निराश हुनुपर्ने अवस्था चाहिँ छैन। आयोगको भविष्य
होइन, अलिकति अवसर अप्ठ्यारो अवस्था त आउँछ।
दबाब।
हेर्नु होला, हामीसँग जुन हामीले बुझाएका फाइल भए पनि हामी गैर सरकारी संस्था अन्तर्राष्ट्रिय दबाब पीडितहरूको सहयोगमा फेरि पनि फर्म त भर्न सक्छौँ नि त।
भनेपछि
हामीसँग त्यो दक्षता त हामीसँग छ। तथापि भोलि सरकारी रूपले नभएर त्यो एनजिओको रूपले जाला, बुझ्नु भएन कि 75 जिल्लामा सङ्कलन गर्ने प्रक्रियामा म व्यक्तिगत रूपले तपाईँको अहिले पपुलर रेडियो मार्फतबाट सुन्ने सबै श्रोतागण र पीडित परिवारलाई भन्छु, यदि सरकारले हामीलाई समय बढाएन, काम गर्न दिएन भने अन्तर्राष्ट्रिय रूपले हामी दात्री निकायलाई सहयोग मागेर पनि संयुक्त राष्ट्र सङ्घलाई लो हस्तक्षेप नीति ल्याऊ तिमी है। संयुक्त राष्ट्रसङ्घले जहिले तहिले पनि सुरक्षा परिषदले अन्तर्राष्ट्रिय अदालत पनि गठन गर्न सक्छ, अन्तर्राष्ट्रिय अदालत पनि गठन गर्नु पर्यो है भनेर भनेर हामी हस्तक्षेप नीति अपनाउनका लागि पनि एकातिर प्रयास गर्छौँ भने अर्कोतिर अन्तर्राष्ट्रिय समुदायलाई भनेर त्यही 21 पेजको प्रश्नावली लिएर केही महिना पछाडि फेरि पीडितको घरमा गएर त्यो सूचना सङ्कलन गर्ने कामबाट हामी विचलित हुने अवस्था बिल्कुलै छैन।
भनेपछि सम्भावना के रह्यो भने आयोगको म्याद थपियो, सरकारले सहज रूपमा यसलाई स्वीकार गरिदियो अथवा राजनीतिक पार्टीले सहयोग गरिदिए भने चाहिँ हामी आन्तरिक रूपमा यी विवादहरूलाई व्यवस्थापन गर्न सक्ने सम्भावना रह्यो। होइन, अलपत्र छाडिदियो भने चाहिँ यी कुराहरू अन्तर्राष्ट्रियकरण हुँदै गर्दा अन्तर्राष्ट्रिय कानुन अनुसार सजायको भागीदार बन्नुपर्ने खतरा बढ्यो।
होइन, तपाईँलाई डेफिनेटली कृष्णजी धन्यवाद।
अह
तपाईँलाई एउटा कुरा भनौँ, अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले के गर्छ, कसरी काम गर्छ, म अलिकति छोटो समय एकै मिनटमा सक्दैछु, समय पनि छैन।
अह
त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले कुनै पनि देशमा शान्ति प्रक्रिया टुङ्गिएन, त्यहाँ सङ्क्रमणकालीन न्याय टुङ्गिएन भन्दाखेरि उसले चाहिँ सुरक्षा परिषदले च्याप्टर 7 परिच्छेद 7 अन्तर्गतले नेपालमा अन्तर्राष्ट्रिय फौजदारी न्यायालय गठन गर्न सक्छ अथवा गठन गर्ने नियम प्रक्रिया अगाडि बढाउन सक्छ। र यदि त्यस्तो भयो भने हेर्नुहोला, हिजो मिलोसेभिच भनेको पूर्व युगोस्लाभियाका लामो समय राष्ट्रपति भएका मान्छे जसले 40% मत ल्याएको अवस्था पनि थियो, 40% मत ल्याएर संसदमा विपक्षी दलको प्रमुख नेता हुँदाहुँदै उनलाई पक्रिँदाखेरि अमेरिकाबाट आएका सेनाले यो वालहरू तोड्दै मैले लाइभ हेरेको थिएँ, हेर्नुहोस् है बीबीसीबाट।
अह
भनेको त्यसरी पनि पक्रेर लगेर कारवाही गर्ने प्रक्रियामा उनले आफै आत्महत्या गरे भनेर आएको अवस्था हो भन्दैपछि त्यही अवस्था नेपालमा सिर्जना भन्ने चाहन्छु।
नहोस्
किनभने अहिले आयोगसँग कुरा गर्दा सबै आरोपित व्यक्तिहरूलाई आफ्नो सफाइका लागि पर्याप्त समय हुन्छ, तर भोलि त्यो सफाइका लागि अन्तर्राष्ट्रिय अदालत आएपछि उनीहरूले सफाइ गर्नका लागिलाई बयान गर्नुभन्दा अगाडि नै पक्रेर भित्रैबाट बयान लिने प्रक्रिया भएको कारणले हामी त्यस्तो समय नेपालमा नआओस्, हाम्रा नेपालका नेताहरूलाई नआओस् भन्ने प्रक्रियामा प्रतिबद्ध भएर लागेको अवस्था हो।
हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद।
धन्यवाद कृष्णजी, अनि क्यापिटल एफएम परिवारलाई, सुन्ने श्रोताहरूलाई पनि धन्यवाद।
प्राध्यापक डाक्टर विष्णु पाठक, बेपत्ता नागरिक छानबिन आयोगका सदस्य, प्रवक्ता। समग्रमा म्याद सकिने लाग्दा बेपत्ता नागरिक छानबिन आयोगले के गरिराखेको छ, अहिलेसम्मको प्रगति के हो र यदि सरकारले म्याद थपिदिएन, उनीहरूले भने जस्तै आयोगले मागे जस्तै ऐन संशोधन गरिदिएन, बजेट दिएन, कर्मचारी दिएन भनेदेखि यो बेपत्ता नागरिक छानबिनका सन्दर्भमा सङ्कलन गरिएको 2800 भन्दा बढी उजुरीको भविष्य के हुन्छ भन्ने प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म प्राध्यापक डाक्टर विष्णु पाठकलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र प्रदीप राज धामीका साथमा कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।